नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज पनि बजारमा एकदम प्यानिक सेलिङ चाहिँ देखिएको छ। बजार चाहिँ झन्डै 55 अङ्कभन्दा धेरैले घटेर चाहिँ 2646को बिन्दुमा चाहिँ झरेको छ। अब बजारमा कारोबार रकम पनि निरन्तर घट्दै गइरहेछ। यो कारोबार रकम र लगभग यो स्विङकै सबभन्दा लो नै आएको छ आज। बाबु सर, के छ अहिले बजार एकदम प्यानिक जस्तै देखियो आज त झन्, होइन? अहिले यो घट्नुमा चाहिँ के कारण देखिरहनु भएको छ, के सर?
त्यस्तो अब स्योर सर्ट कारण चाहिँ यही हो भन्ने चाहिँ केही पनि छैन होइन। अब बजारमा चाहिँ अब बढ्यो भने चाहिँ नि अब बजारमा अलिकति जुन फोमो भन्छ नि त्यो टाइपको लगानीकर्ताहरू छिर्ने, अनि घट्यो भने चाहिँ अब त ल जहाजै डुब्यो भनेर डुब्ने त्यस्तो टाइपको के आफ्नो चाहिँ नि पोर्टफोलियो कहाँ छ, आफ्नो इन्भेस्टमेन्टको स्ट्याटस के छ भनेर नहेरिकन अब जुन हुन्छ नि हल्लाको पछि लाग्ने अथवा अलिकति रेड हुनासाथ चाहिँ बेच्न खोजिहाल्ने, अलिकति चाहिँ नि अब अलिकति थोरै बढ्नासाथ चाहिँ एकदम हुन्छ नि त्यो एकदमै आफू इन्भेस्ट अलिकति नगरिकन एनालाइसिस नगरिकन अर्काको पछि मात्र लाग्ने कि त्यही एउटा जुन ग्रुपले चाहिँ मार्केट बढाउने घटाउने काम गरे जस्तो लाग्छ। अहिले जुन हुन्छ नि आफ्नो डिसिसन केही छैन, अब मार्केट घट्न थालेपछि अब तपाईँको झन्डै झन्डै 350 पोइन्टले घटिसक्यो मार्केट होइन। 350 पोइन्ट घट्दाखेरि त जुन अहिले अलिक टुप्पोमा पर्नेहरूको त धेरै लस भइसक्यो नि त। त्यो भएपछि ए यो त हाम्रो ऊ नै छ नि, घट्यो भने 1800, बढ्यो भने 3200 होइन। योभन्दा अगाडि पनि त्यही थियो। अब फेरि अब अहिले तिन चारवटा उसमा देख्न थालिसक्यो मैले, अब त 2400, त्यसपछि आएर 2200, अब 2200 पनि ब्रेक गऱ्यो भने फेरि 1800, त्यस्तै त्यस्तै हल्लाहरू आउनु थालेछ होइन। अब यो जुन अलिकति डरै डरले के अब घट्दाखेरि पनि डरै डरले मार्केट झनै झनै ऊ गर्न प्यानिक गराउने। अनि अर्को भनेको चाहिँ तपाईँको जुन हामीले चाहिँ 2260को वरिपरिलाई चाहिँ एउटा सपोर्ट मानिरहेको थियौँ नि कुन हिसाबले भने योभन्दा अगाडि जुन हाम्रो अमरेशजीले बोल्दाखेरिको एकदम
लो पोइन्ट
प्यानिक भएर घटेको पोइन्ट, त्यसपछि फेरि भोलिपल्ट त्यही पोइन्टबाट एकदम बढेको थियो। त्यहाँनिर चाहिँ अलिकति धेरै भोल्युम थियो होइन। त्यहाँनिरबाट चाहिँ मार्केट बाउन्स ब्याक होला कि भन्ने मेरो अब झिनो आशा थियो त्यो पोइन्टबाट। त्यसमा त्यो अडिन त धेरै खोजे हो, तर त्यहाँ पनि अडिन नसकेर लास्ट आवरमा चाहिँ लास्ट आधी घन्टामा घट्यो होइन। त्यो पोइन्ट पनि ब्रेक भएर दुई तिनचोटि 58 59सम्म पुग्ने, फेरि माथि जाने, फेरि तल आउने गर्दा गर्दा त्यो पोइन्ट पनि झरेर अहिले आज 45मा गरेको छ। मेरो विचारमा त्यही हो, अलिकति जुन आत्तिएको के लगानीकर्ता आत्तिएको नै भन्छु म चाहिँ। त्यस्तो आत्तिनु पर्ने त्यस्तो कन्डिसन चाहिँ म केही पनि देख्दिनँ होइन। अब बजारमा भन्ने हो भने अब हिजो पनि हामीले न्युज लेख्यौँ, अब बजारमा लगानी गर्ने पैसा बढी भएर राष्ट्र ब्याङ्कले ताने ताने छ। त्यो भनेको मतलब त लगानी गर्ने यो अपर्च्युनिटी भनेको अलिकति सर्ट पिरियडमा राम्रो गेन गर्न सक्ने, अझ यस्तो घटेको बेला अब यो जसरी मार्केट घट्यो त्यसरी नै, किनभने सर्ट पिरियडमा लामो बाउन्स ब्याक भएको छ नि त, बढ्न पनि त्यसरी नै बढ्यो, एक महिनाभित्र बढ्यो होइन। घट्दाखेरि त त्योभन्दा छिटो छिटो तरिकाले घट्यो क्या होइन। तपाईँको के नभए नि बढ्नलाई एक महिना लाग्थ्यो झन्डै झन्डै 1000 पोइन्ट बढ्नलाई। अब तपाईँको यो 15 कति 350 पोइन्ट बढ्नलाई त कति नै घट्नु कति नै दिन भयो तपाईँको। आज भदौ लगाएपछि घट्न थाल्यो हो, भदौ कति दिन भयो आज?
भदौको लगभग 3 हप्ता भनौँ न, लगभग।
3 हप्ता, 3 हप्तामा त्यत्रो घटिसक्यो होइन। अलि त्यही त अलिकति बिचबिचमा रोक्दै रोक्दै भएको भए हुने, तर अलि बढ्न पनि त्यसरी नै बढ्यो, झर्दाखेरि नै त्यस्तै नै झऱ्यो कि। अबको नेक्स्ट ऊ भनेको स्विङ भनेको पनि अब जसरी झऱ्यो नि बढ्दाखेरि पनि त्यसरी नै बढ्छ जस्तो लाग्छ कि मलाई। किनभने अरू खासै अब त यो अगाडिको सिजन भनेको अब जुन दसैँ अगाडि आउने टाइम भनेको त किनभने डिभिडेन्डको सिजन हो होइन। डिभिडेन्ड दिनेवाला कम्पनीहरू अलिकति हेऱ्यो भने, किनभने अहिले त एकदम एट्र्याक्टिभ प्राइसमा किन्ने मौका छ क्या।
हजुर
अब त्यसरी चाहिँ नि लगानीकर्ताहरू छिर्यो भने चाहिँ नि अलिकति राम्रो गेन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर हजुर
आज त प्यानिकै बनायो बजारले।
हजुर।
यो एकदम प्यानिक सेल आउनुमा चाहिँ केही रिजन के देख्नु भएको छ?
होइन, अब मैले चाहिँ प्राविधिक पक्ष नै बढी फलो गरेको हुनाले अब हामीले हिजै कुरा गरेका थियौँ अनि तपाईँले नै भन्नुभएको थियो हेड एन्ड सोल्डरको एउटा प्याटर्न फर्म गरिरहेछ। सायद त्यो प्याटर्न हुन त प्राविधिक विश्लेषकले बढी हेर्ने हो, तर तपाईँको जो र्युमरमा अथवा अरूको लैलैमा चाहिँ लागेर जुन पछाडि गइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, अब उहाँलाई त यकिन छैन नि यो वास्तवमा भन्यो भने त के हो हेड एन्ड सोल्डर प्याटर्न, पहिला कुरो त उहाँलाई त्यो थाहा छैन। दोस्रो कुरो जो हेरिरहनु भएको छ उहाँले त प्यानिक बनाउनु भएको होला। र हामीले पनि यो प्याटर्न देखिरहँदा र यहाँ पोडकास्टमा बोलिरहँदाखेरि के कुरा गरेका थियौँ भने नेकलाइन चाहिँ ब्रेक गर्नुपर्छ अनि बल्ल भ्यालिड हुन्छ भन्ने जस्तो कुरा गरेका थियौँ होइन। अब आज तपाईँको भन्यो भने इन्ट्राडेमा त नेकलाइन ब्रेक नै गरेको हो क्यारे होइन, नेकलाइन ब्रेक गरेको छ। तर पनि हामीले जुन अर्को एउटा सपोर्ट जोनको कुरा गरिरहेको थियौँ नि हामीले पछिल्लो समय, जुन 2600देखि 2680, अझ पनि डराउनु पर्ने ठाउँ चाहिँ के छैन, तपाईँले भन्नुभएको कुरा सही हो, लगानीकर्ताहरू यतिखेर प्यानिक मोमेन्टमा छन्, तर मैले पोजिटिभ कुरा हिसाबले भन्नुपर्दाखेरि चाहिँ के भन्दाखेरि यतिखेर डराउनु पर्ने अवस्था किन पनि छैन भन्दाखेरि 2600कै रेन्जभित्र छ क्या बजार, होइन। तपाईँले अझ अब यहाँ हाम्रो चाहिँ त्यही प्याटर्नकै कारणले होला प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा नेगेटिभ सेन्टिमेन्ट गएको अथवा त्यो एउटा फोमो आइरहेको, मैले अहिले बेच्न भन्दा म त झन् धेरै घाटामा पर्छु कि भन्ने एउटा चाहिँ नेगेटिभ सेन्टिमेन्ट गएको हुनसक्छ। हामीले योभन्दा अगाडि जुन 3200को बुलाउनुभन्दा अगाडिको जुन 78 सालमा त्यतिखेरको चार्टको प्याटर्नहरू एनालाइसिस गर्छौँ भने प्रायः यो बुलरन अगाडि चाहिँ एउटा यस्तो यो प्याटर्नहरू चाहिँ बन्ने र बन्दाखेरि कुनै चाहिँ भ्यालिड कुनै चाहिँ इन्भ्यालिड भइरहेको केसहरू हामीले मजाले देख्छौँ क्या। अझ तपाईँको ठ्याक्क 78 सालमा त होइन सर, हेड एन्ड सोल्डर प्याटर्नै बनेको, अनि तपाईँको त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तल लिक्विडिटी सिफ्ट गरेर जहाँ चाहिँ स्टप लस हुन्छ नि हाम्रो हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ कस्तो हुन्छ भने जुन बेसमा गएर चाहिँ यदि त्यसले चाहिँ head and shoulder प्याटर्नलाई चाहिँ सोल्डर प्याटर्नलाई चाहिँ त्यसले फर्मेसन गरेको छ र त्यसलाई भ्यालिड गरेको छ भने त्यहाँ चाहिँ मान्छेको एउटा जो टेक्निकल एनालिस्ट हुन्छ नि तिनीहरूको एउटा स्टप लस बिन्दु हुन्छ क्या सर। त्यो स्टप लस बिन्दुलाई चाहिँ अब बिन्दुमा आएपछि त उनीहरूले के गर्छ त स्टप लस गरेको हुन्छ र त्यो स्टप लसलाई चाहिँ टक्क सोरेर चाहिँ नि माथि लगेको रेकर्डहरू छ क्या। यो 78 सालको हामीले प्याटर्न हेर्छौँ भने त्यो देख्छौँ होइन।
प्रायः जसो बुलिस
अब अहिले पनि मैले खास भन्न खोजेको चाहिँ एकछिन म फेरि राख्छु। अहिले चाहिँ म के भन्छु भने जुन अहिलेको हाम्रो यो अहिले सिनारियो छ नि सायद यतिखेर एउटा त्यो सिनारियो चाहिँ दोहोरिन सक्छ है, किनभने हामीले त भनिरहेको छौँ नि त यो बुल रन हो भनेर। र अर्को कुरा जो घट्दो बजारमा चाहिँ खास भन्ने हो भने एउटा प्यानिकको हिसाबले त खास कारोबार रकम पनि त्यही हिसाबले चाहिँ आउनुपर्ने हो, मजाले कारोबार आउनुपर्ने हो सेलिङको लागि भनेर, तर सायद त्यो नदेखिरहेको अवस्था छ। बरु मैले चाहिँ यसरी नै देखिरहेको छु।
होइन, तपाईँले भने जस्तो त्यो 3200बाट झर्दाखेरि चाहिँ यस्तो प्यानिक मोमेन्ट कारोबार रकम एकदम झन् बढिरहेको अवस्था थियो।
हो, बढेको थियो,
तर अहिले चाहिँ यो भोलाटाइल मार्केट होस् अथवा एकदम प्यानिक मोमेन्टमा पनि कारोबार चाहिँ नबढाए हिसाबले एक थरीको लगानीकर्ता चाहिँ होल्ड गरेर बसिरहेको हो कि जस्तो पनि देखियो।
हजुर हजुर
अनि मेरो विचारमा चाहिँ जस्तो आजको बजारमा तपाईँले भने जस्तै त्यो एउटा हेड एन्ड सोल्डर प्याटर्नको जुन नेकलाइन ब्रेक गर्यो, अर्को अब त्यो अलिकति धेरै टेक्निकल हेर्ने अथवा सामान्य चार्ट मात्रै हेर्नेले पनि अस्तिको भन्दा लोवर लो बनाए है भन्ने एउटा डर चाहिँ त्यो देखियो कि, किन भन्दा अस्तिको लो चाहिँ हामी त्यही 2680को आसपास चाहिँ बसिरहेको थियौँ होइन, त्यहाँभन्दा तल आएपछि चाहिँ अझ धेरै प्यानिक भएको हो कि जस्तो पनि देखियो।
हजुर हजुर
र अब अर्को कुरा चाहिँ अनि बजारले दुई तिनचोटि त्यो पोइन्टबाट माथि जान पनि खोजेको थियो, तर त्यो नसके पछाडि चाहिँ लास्ट आवरमा आएर चाहिँ एकदमै बढी सेलिङ आएको हो कि जस्तो पनि देखियो।
ट्राई गर्यो।
अनि जस्तो अर्को कुरा चाहिँ सर, अब अहिलेको टाइममा भनौँ न यो पुराना कम्पनीहरू चाहिँ फेरि चल्न थालेको जस्तो देखियो, जस्तो जुन र्यालीमा चलेको थियो नि इन्भेस्टमेन्ट सेक्टरका अथवा अदर सेक्टरका यो भनौँ न अलिकति डिफ्रेन्ट सेक्टरका कम्पनीहरू, त्यो कम्पनी चल्नुले केही सङ्केत गर्छ सर?
अब योभन्दा अगाडिको जुन यो र्याली आउनुभन्दा अगाडि चाहिँ स्पेसली इन्भेस्टमेन्ट कम्पनीमा, इन्भेस्टमेन्ट समूहमा चाहिँ अलिकति तपाईँको अलिकति लो क्यापवाला कम्पनीहरू जुन चाहिँ जसको भ्यालु चाहिँ बढी थियो त्यही कम्पनी झन् बढेको अवस्था थियो। अब नामै टोकेर भन्दाखेरि एनआरएन, हाटवे होइन, इएनएल, सिएचडिसी यिनीहरू चाहिँ अलिकति बढेको थियो।
सिएचडिसी।
अनि अरू लो cap, low cost company, low value कम्पनीहरू बढ्दाखेरि चाहिँ तिनीहरू साइडवेज बसेको थियो अथवा अलिअलि घटेको थियो क्या। अहिले चाहिँ लो भ्यालु कम्पनीहरू झनै घटिरहेछ होइन। त्यो कम्पनीहरू चाहिँ नि अब अझै भनौँ सर्किट लेभलमै छ क्या कुनै कुनै त होइन।
अल टाइम हाई ब्रेक गर्न खोजिसक्यो फेरि।
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भने अब यो फेरि घुमी फेरि फेरि रुम्जाटार भने जस्तै अब फेरि त्यही जुन हामीले 2000बाट 3000 जाँदाखेरिको जुन सिम्टम छ नि त्यो फेरि अब यहाँबाट फेरि रि सेड्युल हुन लाग्यो कि त्यहाँबाट फेरि स्टार्ट हुन लाग्यो कि जस्तो पनि लाग्न थाल्यो कि। किनभने अब एकलट फेरि तपाईँको त्यसमा लो कस्ट कम्पनीहरू, लो भ्यालु कम्पनीहरू, मतलब सरी लो क्याप कम्पनीहरू तर high value, low cap high value कम्पनीहरू इन्भेस्टमेन्टको बढायो होइन।
हजुर हजुर
त्यसपछि त्यसको सिफ्ट फेरि अलिकति अब हाई क्याप कम्पनीहरू बढायो, हाई क्याप कम्पनीहरू बढेपछि त अलिकति नेप्सेमा पनि त्यसको इम्प्याक्ट राम्रै पर्छ
हाई क्यापमा।
चमाउने भयो।
होइन। त्योलाई चाहिँ अलिकति बेसलाइन बनाउनु खोजेको हो कि। अब अहिले आज पनि अब त्यो मार्केट चल्दै गर्दाखेरि मैले 3-4 जना इन्भेस्टरसँग कुरा गरेको थिएँ कि अब योभन्दा बढी त के घट्ला र सर अब इन्भेस्टमेन्ट कम्पनी, किनभने तपाईँको झन्डै झन्डै 100-150 रुपियाँ घटिसकेछ भने त यसो हेरेँ मैले।
हजुर
अब हाई भ्यालु कम्पनीहरू अप्पर भयो होइन, निफ्रा भयो, तपाईँ त्यसपछि आएर एचआइडिसिएल भयो, झन्डै झन्डै 100 रुपियाँ जस्तो घटिसकेको रहेछ क्या।
घटिसक्यो हो।
तपाईँको निफ्रा पनि तपाईँ 200 360 70बाट घट्न थाल्यो होइन। अहिले आज हेर्दाखेरि त्यस्तै 278 79 कति छ होइन। त्यसै एचआइडिसिएल पनि त्यही 300 भन्दा 50भन्दा माथिको रेन्जमा गएको थियो होइन। त्यो अहिले 300 मुनि नै छ। यो हेर्दाखेरि चाहिँ अब चाहिँ नि एकलत अब त्यसलाई चाहिँ एकुमुलेट गरेर आयो कि अहिले, किनभने त्यो उसमा चाहिँ कारोबार पनि ठिकै छ क्या, राम्रै छ। अब त्यसलाई गरिसकेपछि अनि पछि आएर उफार्दाखेरि तपाईँको हुन्छ नि, अब नेप्सेलाई उफार्ने भनेको त्यही कम्पनीहरू तानिदियो भने त्यसमा हाई क्याप कम्पनीहरूमा एउटा दुइटा कम्पनी त्यो बेला फेरि धेरै धेरै किन्नु पनि पर्दैन क्या, अब सर्किट लगाएपछि सकिएको होइन।
हाई क्याप कम्पनीहरू।
अब त्यो किनिदियो भने त्यसपछि अनि अरू अरू कम्पनीहरू बिस्तारै बढ्दै जान्छ जस्तो लाग्छ क्या। त्यो हुन लाग्यो कि जस्तो नि मैले चाहिँ आकलन गरेँ क्या।
त्यही त, अब त्यो मैले अलिकति विचार गर्दा जस्तो हाई क्यापमा चाहिँ फेरि अझै पनि त्यति धेरै चान्स चाहिँ देखिसकेको छैन। जस्तो निप्रा, एचआइडिसिएल, अप्पर जस्ता कम्पनीहरू, अब ब्याङ्किङ सेक्टरकै कम्पनीहरूमा पनि भनौँ न बजार बढ्दाखेरि एउटा बेस बनाइदिने चाहिँ लगभग लगभग हाई क्याप कम्पनीले नै हो।
छैन छैन छैन, हो हो
तर अझै पनि ती कम्पनीहरूमा त्यति धेरै चान्स छैन कि त्यो एकदम रिटेलरले मात्रै चलाइरहेको जस्तो पनि देखिन्छ धेरैवटामा।
हो हो, त्यो हामीले फ्लोर सिट हेर्दाखेरि त एकदम मजाले देखिन्छ।
हो
हजुर
योभन्दा अगाडि चाहिँ एउटा त्यो अगाडिको र यसमा फरक भनेको योभन्दा अगाडिकोमा चाहिँ पार्टिकुलर ब्रोकरले त्यो जुन हाई क्याप कम्पनीहरू चाहिँ एकदम मजाले एकुमुलेट गरेको जस्तो देखिन्थ्यो क्या।
हो,
अहिले चाहिँ नि त्यो चाहिँ सिनेरियो पटक्कै छैन।
छैन, रिटेलर मात्रै बसिरहेको छन्।
हजुर,
हजुर, त्यो भनेको मतलब एउटा ब्रोकर पार्टिकुलर ब्रोकरबाट किनेको छैन भनेको मतलब पक्कै पनि रिटेलर भयो होइन। अब यो एकदम सस्तो भइसकेपछि उहाँहरू पनि यता आउन बाध्य हुन्छ जस्तो लाग्छ कि, किनभने अब उहाँहरूले त एक लटमा त प्रफिट बुक गरे होला नि त, त्यो 300 भन्दा माथिको रेन्जमा एउटा जुन लेभलमा उहाँहरूले बेच्नुभयो, अब उहाँहरूले पनि एउटा पार्टिकुलर रेन्ज कुरेर बस्यो होला होइन। यो रेन्जमा चाहिँ पक्कै छिर्नुहुन्छ क्या, किनभने अब हामीले चाहिँ यदि यसलाई चाहिँ बुल र्याली मान्ने हो भने यस्तो कम्पनीहरूमा चाहिँ छिर्नै पर्छ जस्तो लाग्छ क्या। अब छिर्छ छिर्दैन त्यो भविष्यले देखाउँछ होइन। अब तर नेप्से बढाउनमा चाहिँ यसको योगदान चाहिँ धेरै नै हुन्छ क्या, किनभने अब झन्डै झन्डै 20 अर्बको रेन्ज लेभलको यो कमर्सियल ब्याङ्कहरू, त्यसपछि आएर निफ्रा, अप्पर जस्तो कम्पनीहरू नबढिकन नेप्सेलाई चाहिँ अब अहिले जस्तो जसरी, किनभने यो घट्दाखेरि पनि यिनीहरू कम्पनी धेरै घटेको छ क्या, झन्डै झन्डै 20%को हाराहारीमा घटिसक्यो। अप जुन टप पोइन्टबाट हेर्ने हो भने झन्डै 20-22% जति नै घटिसक्यो क्या। अब त्यो त्यति मात्र रिकभर गऱ्यो भने त्यसपछि फेरि बेस बन्छ क्या। अनि फेरि त्योभन्दा हामीले झन् 3000को लेभल ब्रेक गर्ने भनेको छौँ। अब अहिले त धेरै कुराहरूले चाहिँ अब भोल्युम पनि तपाईँको झन्डै झन्डै अब 10 अर्बको 30 अर्बको कारोबार भएर ठाउँमा 10 अर्बभन्दा मुनि आइसक्यो होइन। 10 अर्बको पनि अब नेकलाइन त्यो पनि ब्रेक गरेर गइसक्यो। अब आज त 10 अर्ब पनि छैन, 9 अर्ब
9 अर्ब
यो स्विङकै लो हो त्यो।
चान्चुन भनौँ न होइन, स्विङकै लो। त्यही त अब यो भोल्युम हेर्ने हो भने चाहिँ अब जुन अब यो घट्दै घट्दै गएको चाहिँ अघि भाइले भने जस्तो एउटा चाहिँ राम्रो पोइन्ट हो, किनभने अब घट्दो मार्केटमा घट्दो रेटमा यो जुन सेयर बेच्न नचाहेको रूपमा बुझ्नु पऱ्यो। अब योभन्दा अगाडिको जुन भाइले भनिहाल्यो कि यो भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ भोल्युम बढ्दै गएको थियो क्या होइन। अब जस्तो अब 22 अर्बसम्म कारोबार भएको थियो होइन, 22 अर्ब त्यो घट्दै जाँदाखेरि तपाईँको 18 20 त्यो हुँदाखेरि पनि जस भोल्युम चाहिँ घटाएको थिएन क्या। अहिले चाहिँ भोल्युम चाहिँ एकदमै ड्राई आउट भएको छ नि त होइन। अब 30 अर्बको भोल्युमलाई कहाँ त्यो 10 अर्बमा झरेको भनेको भोल्युम चाहिँ धेरै घटेछ। त्यो हिसाबले चाहिँ अब बिस्तारै बिस्तारै अब यो सेकआउट हुनु खोजेको हो कि अब यो जुन त्यो ड्राई आउट भइसकेपछि त्यहाँमा चाहिँ बढ्ने हो कि जस्तो नि लाग्छ क्या मलाई चाहिँ।
त्यो त हाम्रो बजारमा फेरि सबभन्दा लो भोल्युम भएको दिनबाट बजार फर्केको धेरै जसो
हो, एकदमै छ।
रेकर्ड छ।
इतिहास त्यही नै छ। किन भन्दा वान वे मार्केट भएको हुनाले जहाँनिर एकदम धेरै सेलर चाहिँ
हजुर,
प्यानिक भइसक्यो, त्यहाँबाट उठाइदिन्छ।
अब कम भए भन्ने हुन्छ, किन भन्दा एकदम कम सेलर आएपछि त्यहाँबाट चाहिँ आँट गरेको अवस्था पनि देखिन्छ।
त्यही नै देखिरहेको छ।
अनि सर जस्तो अर्को कुरा, अब मार्केट एकदम प्यानिक छ होइन, केही कम्पनीहरू सर्किट लगाएर बढिरहेको छ, त्यो कम्पनीहरू पत्ता लगाउने चाहिँ कसरी रहेछ?
हजुर हजुर,
अब किन भन्दा कतिले त अल टाइम हाई ब्रेक गरिरहेको छ होइन। अब मान्छेलाई एउटा त्यो हुन्छ नि त, मैले किनेको कम्पनी चाहिँ घटाइ घटै छ होइन, यो कम्पनीहरू चाहिँ बढिरहेको छ, त्यस्ता कम्पनीहरू पहिचान गर्ने तरिका चाहिँ के हुन सक्छन्?
अब यस्तो हुन्छ, अब हामीले भन्न चाहिँ टेक्निकल्ली चाहिँ हामीले के भन्छ त्यसलाई मल्टिब्यागर कम्पनी भन्छौँ होइन। अब अझ अलिकति स्पेसिफिक भएर कुरा गर्नुपर्दा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ के कुरा गरेको थियौँ भने इन्डिकेटरहरू भनेको बिरलै प्रयोग गरिन्छ होइन। मैले चाहिँ पछिल्लो समय बाई इन्डिकेटर हेर्दाखेरि चाहिँ मलाई एउटा रेसियो भन्ने इन्डिकेटर छ क्या हाम्रो ट्रेडिङ भ्यूमा, हाम्रो डिए चार्टमा पनि त्यो इन्डिकेटर छ। त्यो इन्डिकेटरले चाहिँ सुरुमै चाम देखाउँछ जस्तो चाहिँ मलाई लाग्छ क्या। मैले अहिले त्यसबाट हेर्दाखेरि चाहिँ अब इन्डिकेटर त म खासै फलो त गर्दिनँ, तर पछिल्लो समय मैले अब बाँकी यो जुन ओसिलेटरहरू त सबैले प्रयोग गरिरहनु भएकै छ, इभन ब्यान्डहरू पनि सबैले प्रयोग गरिरहनु भएकै छ। त्यसमा पनि रेसियो चाहिँ किन त्यसरी चाहिँ मलाई प्रभावकारी लाग्यो भन्दाखेरि तपाईँको रेसियोमा चाहिँ हामीले कुनै पनि कम्पनी हेरिरहेको छौँ भने नि त्यो कम्पनीलाई चाहिँ त्यसको सेक्टरसँगको चाहिँ रेसियो तुलनात्मक हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ एनालाइसिस गर्न मिल्छ क्या। अनि तपाईँको त्यो रेसियोमा चाहिँ हामीले अब जस्तो कि कुनै पनि हाइड्रोको कम्पनीहरू हेरिरहेको छौँ भने अब त्यसलाई चाहिँ हामी एउटा चाहिँ हाइड्रो भन्ने समूहसँग र त्यसै गरी नेप्सेसँग चाहिँ तुलना गरेर चाहिँ हामीले त्यसरी त्यसलाई चाहिँ पहिचान गर्ने गरेका छौँ। लास्ट टाइम हामीले अब हुन त म फ्याक्ट कुरा गर्नुपर्दा चाहिँ म एनएफएसमा छिरिनँ होइन सर, तर आजभन्दा हामीले चैतमा एनालाइसिस गर्दाखेरि चाहिँ एनएफएसलाई चाहिँ हामीले रेसियो एनालाइसिस हेर्दाखेरि इभन ओभरअल फाइनेन्समा चाहिँ एनएफएसको मात्र एउटा चाम त्यस्तो थियो क्या भन्नाले अब त्यो खास टेक्निकल्ली कुरा गर्दैछु, यसमा फन्डामेन्टली कुराहरू कति पनि जायज छैनन् होइन। अहिले भनौँ न हामीले यहाँ कभर गर्न खोजेका छैनौँ। टेक्निकली हेर्दा चाहिँ हामीले चैततिरको एनालाइसिसमा हो, नेप्सेको ओभरअल हाम्रो के हो त रेसियो एनालाइसिस कसरी गर्न सकिन्छ भन्ने इभन त्यसलाई मजाले नै इनडेप्थ गरेर गरिरहेको थियौँ कि। अनि त्यतिखेर चाहिँ तपाईँको फाइनेन्समा ओभरअल त्यो जति पनि फाइनेन्स कम्पनीहरू छ त्यसमा चाहिँ रेसियो एनालाइसिस गर्दाखेरि नेप्सेको चाहिँ अलिकति राम्रो चाम आउन सक्ने देखाएको थियो कि।
लिडर कम्पनी देखियो।
हजुर, एक्ज्याक्टली, किनभने त्यसमा चाहिँ अब खेलाडीको त्यही अनुसारको तालमेल हुनसक्छ होला होइन। तर त्यतिखेर इभन त्यो चैतमा हामीले त्यो कुरा गरिरहँदाखेरि यति साह्रो चाहिँ तलमाथि भोलाटाइल हुन्छ भनेर चाहिँ सोचेका थिएनौँ, तर सुरुमा चल्न चाहिँ त्यही चल्छ भनेर सोचेका थियौँ होइन। सायद अहिलेको बजारलाई पनि हामीले यदि इन्डिकेटर वाइज हेर्छौँ भने रेसियो एनालाइसिस एउटा राम्रो, तपाईँले भन्नुभएको जस्तो एकदमै त्यो भनौँ न चाँडो चाम आउने कम्पनी चाहिँ त्यहाँबाट चाहिँ त्यसरी फाइन्ड आउट गर्न सकिन्छ कि भन्ने एउटा जस्ट कुरा हो होइन।
अनि अर्को कुरा जस्तो अब के खेलाडी लागेको कम्पनी भनिन्छ होइन, त्यो खेलाडी लागेको कम्पनी चार्टमा देखिन्छ कि देखिँदैन, के हुन्छ?
हजुर, चार्टमा चाहिँ कस्तो हुन्छ भने तपाईँको नेकेड चार्टमा चाहिँ देखिन अलिकति गाह्रो पर्छ, तर तपाईँले यदि भोलि भनौँ न हिजोको दिनमा चाहिँ फ्लोर सिट हेरिरहनु भएको थियो, यो ब्रोकरले चाहिँ यो कम्पनीलाई चाहिँ यतिमा खेलाइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले मजाले एनालाइसिस गर्नुभएको थियो भने चाहिँ तपाईँले चार्टमा त्यसलाई सजिलै सहजै पढ्न सक्नुहुन्छ। तर तपाईँले अब त्यो अलिकति पनि फ्लोर सिट रिलेटेड इस्युहरूलाई भनौँ न फ्लोर सिट रिलेटेड कुराहरूलाई चाहिँ नलेजमा राख्नु भएको छैन भने चाहिँ अलिकति देखिँदैन भन्नुपर्ने हुन्छ सर तपाईँको। तर चार्टमा चाहिँ लाइक भनौँ न यो पोइन्टबाट यो प्राइसबाट चाहिँ यो ब्रोकर छिरेको त्यही भएर भोल्युम यसरी ड्राई भइरहेको छ अथवा के छ बढिरहेको छ, अथवा ल यो ब्रोकरले चाहिँ छोडेको त्यही भएर भोल्युम यसरी ड्राई भएको रहेछ, त्यो चाहिँ मजाले नै एनालाइसिस गर्न सकिन्छ।
भनेपछि सबै कुराको कम्बिनेसन चाहियो, फ्लोर सिट, टेक्निकल चार्ट।
हजुर होइन, त्यो त अब यस्तो के सर होइन, मान्छे अघि हामीले एउटा जुन र्युमरको पछाडि लाग्ने कुरा पनि गरिरहेको थियौँ। अब तपाईँको यतिखेर मान्छे प्यानिक छ नि, जो मान्छे प्यानिकको कुरा गरिरहेको छौँ हामीले, ती मान्छे किन प्यानिक छन् त होइन? हिजो हामीले यदि स्ट्राटेजीको कुरा गरेका थियौँ, उनीहरूले राम्रोसँग प्रपर एनालाइसिसको कुरा गरेका थियौँ भने उनीहरू प्यानिक हुनु पनि स्थानै छैन क्या। जस्तो कि सरले पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो, हामीले पनि इभन यो लास्ट पोडकास्टहरूमा कुरा गरिरहेको छौँ, डराउनु पर्ने ठाउँ छैन, बुलिस रनमा छौँ। अब त्यो डराउनु पर्ने ठाउँ छैन भन्दै गर्दाखेरि त्यो व्यक्तिहरू किन डराएको थियो? उनीहरूलाई आफूले कहाँ लगानी गरेका थिए होइन, त्यो लगानीको स्थान कहाँ छ, म कति घाटामा छु या कति फाइदामा छु त्यो थाहा छैन। बस उनीहरू बेचिरहेको छन्, एक मजाले घटाएर चाहिँ कति घट्ने थाहा छैन, न सपोर्ट थाहा छ न रेजिस्टेन्स थाहा छ, अब के कारणले गर्दाखेरि त्यो सपोर्ट हुने हो त्यो पनि थाहा छैन। अनि त्यहाँ त प्यानिक हुनु परिहाल्यो। अनि जुन तपाईँले भनेपछि ओभरअल हेर्नुपर्ने रहेछ भन्ने कुरा छ नि, यसमा चाहिँ कम्तीमा पनि मैले किनिरहेको स्टक फन्डामेन्टली चाहिँ के को आधारमा मैले किनेँ त चाहिँ नि त्यो स्टकलाई भोलि ओभरअल इन्भेस्टरले अथवा भनौँ बजारले चाहिँ त्यो स्टकलाई चाहिँ पोजिटिभ रूपमा लिन्छ कि लिँदैन, पोजिटिभ रूपमा लिने भनेको त्यसले रिटर्न दिन्छ कि दिँदैन, अथवा भोलि त्यो सेयर राखेर उसले धितोको रूपमा चाहिँ प्रयोग गर्न मिल्छ कि मिल्दैन, सायद त्यो फन्डामेन्टल पक्षको कुराहरू होलान्। त्यसै गरी यता जुन प्राविधिक पक्षको कुरामा चाहिँ एउटा चाम आउन थाल्यो भने मैले सर्ट पिरियडमा यसबाट मनके नाफा लिन सक्छु कि सक्दिनँ, अथवा रिस्क धेरै छ कि छैन होइन, यी यावत कुराहरू र तपाईँको कुन चाहिँ ब्रोकरसँग चाहिँ त्यो बढी होल्डिङ छ, बजारमा चलिरहेकै ब्रोकरसँग छ कि अथवा नर्मल भनौँ न त्यति भोलाटाइल नहुने ब्रोकरकोमा छ कि होइन, अथवा भनौँ त्यो ब्रोकर भन्ने हामीलाई जेनरली ब्रोकर भन्ने बित्तिकै के हुन्छ भने त्यहाँभित्र ट्रेडिङ गर्ने अरू ट्रेडरहरूको हुन्छ नि त, त्यसमा चाहिँ भनेको स्मार्ट मनी छिरेको छ कि छैन कि हो, त्यस्तो चिजहरू एनालाइसिस गरेर लगानी गऱ्यो भने चाहिँ खासै डराउनु पर्ने अवस्था चाहिँ छैन। तपाईँले भन्नुभएको जस्तै सबै चिज हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
र सर जस्तो बाहिरतिर चाहिँ एउटा के हुँदो रहेछ भनेदेखि कुनै पनि कम्पनीको अवस्था अथवा भनौँ न सेयर कोसँग चाहिँ छ भनेर हेर्दाखेरि चाहिँ प्रायः संस्थापकसँग कति होल्डिङ छ, संस्थापकले बेचेको छै छैन होइन, र ठुला संस्थाहरूसँग कति होल्डिङ गरेर राखेको छ भन्ने कुराहरू हेरिँदो रहेछ। हाम्रोमा चाहिँ संस्थापकको त अब डाटै छैन, किनभने स्टक एक्सचेन्जमै डाटा छैन त्यो।
छैन।
हाम्रोमा चाहिँ अर्को उपाय के निकालेको रहेछ भने ब्रोकरको होल्डिङ कति छ भन्ने कुरा चाहिँ देखिन्छ। यो ब्रोकर होल्डिङ हेरेर कारोबार गर्दा चाहिँ कतिको सक्सेस हुन सकेला, के लाग्छ सरलाई सर?
अब रिसेन्टली यो ट्रेडिङ स्क्रिप्टहरूमा हेर्दाखेरि चाहिँ अब त्यही ब्रोकरकै पछि लाग्ने परिपाटी चाहिँ अलिकति छ होइन।
हजुर।
तर अलिकति स्मार्टली हेर्दाखेरि चाहिँ त्यसबाट पनि अब म चाहिँ 50-50 नै देख्छु। कहिलेकाहीँ चाहिँ ब्रोकरले पनि अलिकति धोका दिएको अवस्था पनि छ। जस्तो आज चाहिँ मजाले उठाइदिने होइन, अब कुनै ब्रोकरले अब कुनै पार्टिकुलर कम्पनी आज मजाले उठाइदिने, अब थाहा छैन तिनीहरू फाइदामा छ कि छैन, भोलिपल्ट फेरि त्यसरी नै सेलिङ दिएको हुन्छ,
अथवा ब्रोकर चेन्ज गरेर सेल गरिदिने नि हुनसक्छ।
त्यो पनि हुनसक्छ होइन। अब कुनै कुनैमा चाहिँ मजाले अब एकुमुलेसनै गरेर कुनै पार्टिकुलर स्टकहरू हामीले अब नामै भन्न सक्छौँ कतिकोमा होइन, अब नाम चाहिँ नभनौँ, कुनै पार्टिकुलर कम्पनीहरू आजै बढेको स्टकहरू पनि अब एउटा पार्टिकुलर कम्पनी पार्टिकुलर ब्रोकरले चाहिँ मजाले होल्ड गरेर बसेको छ क्या, घट्नै दिएको छैन, जबकि आज मार्केट 55 अङ्कले घटेको छ होइन, तैपनि त्यो उसमा चाहिँ अझ सर्किट लागेको छ, सर्किट नै लाउने गरी जस्तो एनएफएस बढ्दाखेरि जस्तो कन्डिसन थियो, अहिले पनि त्यस्तै त्यस्तै छ क्या।
छ।
अब हामीले चाहिँ फाइनेन्स मात्र बढाएर देख्छौँ, फाइनेन्स चाहिँ अब दिपेन अग्रवालले बढ्यो भने हेर्छौँ होइन, अब कुनै कुनै त्यो बाहेकको कम्पनीहरू पनि त्यसरी नै बढाएको छ क्या, त्यसरी नै बढाएको छ, तर जुन मार्केटमा त्यसो न्युज चाहिँ आउँदैन होइन, एकदमै बढाएको छ होइन।
छ।
अनि हेर्दाखेरि चाहिँ नि अब त्यो चाहिँ रिस्की चाहिँ एकदमै रिस्की हुन्छ।
हजुर।
छिर्न सक्यो, अलिकति ट्याक्टफुल्ली बाई सेल गर्न सक्यो भने त्यस्तोबाट कमाउनु चाहिँ नसकिने नै सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि
तर रिस्क पनि त्यति नै छ है त्यसमा।
रिस्क त किन भन्दा त जस्तो अहिलेको टाइममा भनौँ न, कुनै ब्रोकरले मजाले होल्डिङ गरेर बसेको कम्पनी भयो भने त तिनीहरूलाई घट्नै दिएको छैन नि त, उसले त लास्टमा तानेर भयो भने सर्किट लगाइरहेको अवस्था छ।
त्यही भने यो जुन लास्टको जुन एमकेटीको अप्सनले झनै झनै फाइदा गरेको छ तिनीहरू। अब त्यो एक लेभलको प्राइस मेन्टेन गरेर बसिदिन्छ कि त्योभन्दा तल भयो भने अब 10 किता खाएर 20 किता खाएर कति छ, अब त्यो एकदम प्यानिक गराएर भयो कि जे गरेर भयो, जे होस् त्यसलाई चाहिँ एउटा प्राइस लेभलमा राखिदिन्छ, त्योभन्दा घट्न नि दिँदैन। अझ कहिलेकाहीँ त आफ्नो किन्न पुगेको छैन भने एउटा एकदम प्यानिक सेल गराएर त्यसपछि आफै सोर्ने कि त्यस्तो पनि गरिदिन्छ।
हजुर
त्यही त, यो एमकेटीले गर्दा नि झनै भनौँ न कतिपय अवस्थामा दिउँसभरि झारिदिने बेच्ने अनि लास्टमा गएर स्वाट्ट तान्ने।
होइन त्यो त हामीले यो त एमकेटीको अप्सनमा त हामीले धेरै न्युज लेख्यौँ होइन। यो भनेको खास यो जुन हेल्दी मार्केट छ नि, हेल्दी मार्केटको टोटली विरुद्ध छ क्या।
त्यही त।
अब बाई सेल भनेको त मार्केटमा अब टोटल सेलर र टोटल बायर बिचको वार हुनुपर्ने नि होइन। अब सेलर छ छ छ छ अनि ए छ भनेर उ गर्यो, तर स्पेसली यो चाहिँ अलिकति यो लो सप्लाईवाला कम्पनीहरू, अलिकति धेरै किता फ्लोट नभएको कम्पनीहरूमा चाहिँ एकदमै सकिने रहेछ। एमकेटी गरिदियो, अब मार्केटमा हेऱ्यो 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 कति छ सप्लाई, ए थोरै सप्लाई रहेछ, ल खाइदिउँ, यसलाई सर्किट लगाइदिउँ, सर्किट पनि मजाले लाउन सकिने। अब
त्यही त।
हजुर
मार्केटमा जति छ त्योभन्दा तपाईँको मार्केटमा 1000 किता चाहिँ मतलब सप्लाई छ भने त्यसलाई 2000 किताको उ गरिदियो भने त सब उ भइहाल्यो नि, सर्किटमा कारोबार भइहाल्यो नि।
हजुर
त्यस्तो गराउने प्रवृत्ति चाहिँ छ। त्यही त यो भनेको भएर हामीले चाहिँ जुन प्री मार्केट जस्तै आएर यो के भन्छ यो क्लोजिङ सेसन पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ अब 3-4 जना मैले विज्ञहरूको राय लिएर एउटा न्युज पनि ल्याएको थिएँ होइन। त्यो नभइकन चाहिँ यो जुन एउटा लेभलमा राख्ने जुन हुन्छ नि, त्यो चाहिँ कस्तो भने म्यानिपुलेटेड क्लोजिङ के, म्यानिपुलेटेड क्लोजिङ चाहिँ नि अन्त्य हुनैपर्छ जस्तो लाग्छ।
हो, त्यही त।
त्यो भएन भने चाहिँ
सर जस्तो यो एमकेटीकै कुरा गर्दाखेरि एमकेटीमा कुनै कम्पनी आज सर्किटलाई दिउँसो नेगेटिभ सर्किट लगायो भने बेलुका पोजिटिभ सर्किट लगाइदिन्छ। हामीले यसलाई टेक्निकल चार्टमा कसरी एनालाइज गरिन्छ? अब किन भन्दा क्यान्डल त एकदम राम्रो बन्यो होइन, त्यहाँ राम्रो बन्यो हुन्छ नि त।
हजुर
अब लास्टमा चाहिँ सर्किटै लगाएर बन्द गरेपछि त तपाईँको बुलिस इङ्गल्फिङ क्यान्डलै बन्यो।
हजुर
तर अब टेक्निकल चार्ट हेर्दाखेरि त हामी त म्यानिपुलेट हुने भयौँ नि त।
हजुर। अब कस्तो छ भने नि सर, म्यानिपुलेसन तपाईँको हरेक लेभलमा हुन्छ, एउटा बढ्दाखेरि पनि हुन्छ, घट्दाखेरि पनि भइरहेकै हुन्छ। हुन त मैले पछिल्लो समयको बजारलाई त अझ म्यानिपुलेसनै भनिरहेको छु भन्नाले भित्रभित्र त्यसरी सोचिरहेको छु सायद त्यो म्यानिपुलेसन होला भनेर। तपाईँले कम्पनीकै कुरा गर्नुपर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यदि सर्टर टाइम फ्रेममा एनालाइसिस गरेका छौँ भने नेपालको जस्तो मार्केटमा चाहिँ अलिकति रिलायबल नहुन सक्छ होइन। योभन्दा अगाडि मैले त अब जहिले नि स्ट्राटेजी स्ट्राटेजी भन्छु, खै कति स्ट्राटेजी भने होला भन्ने जस्तो लाग्छ मान्छेलाई। तर अघि सरले नाम नभनी भन्नुभयो होइन, कुनै कुनै कम्पनी यस्ता छन् नि सर, तिनीहरूमा यदि हामीले स्ट्राटेजीमा बसेर कार्य गरेका थियौँ र ट्रेडिङ हिजोको दिनमा चाहिँ तपाईँको ट्रेडिङ लिइरहेको थियौँ भने आज पनि डराउनु नपर्ने अवस्था त रहेछ नि त होइन। भनेपछि तपाईँले एउटा लार्जर टाइम फ्रेममा लिएर त्यसमा चाहिँ एउटा स्पेसिफिक प्याटर्न देख्नुहुन्छ कि होइन, त्यो फेरि तपाईँले आफूले मैले यो प्याटर्न देख्नुपर्छ भनेर देख्ने होइन कि त्यो चार्टले जे भन्छ त्यो आधारमा जाने हो। यदि त्यो चार्टले साँच्चै नै तपाईँलाई स्टप लस हिट गराएको छ लङ्गर टाइम फ्रेममा भने त तपाईँ त्यहाँबाट स्टप लसै गर्नुहुन्छ। सर्टन टाइम फ्रेममा चाहिँ कस्तो हुन्छ भने रिलायबिलिटी धेरै हुँदैन भन्छु कि म चाहिँ। हुन त हो नेपालको मार्केट हामीले पछिल्लो समय चाहिँ अलिकति भोलाटाइल नै देखेका छौँ, तर भोलाटाइल देखिकन पनि तपाईँको यहाँ त हाम्रो के छ भने T+2 को कुराहरू पनि छ सर होइन। त्यो हिसाबले पनि मैले चाहिँ बजारलाई अलिकति लङ्गर टाइम फ्रेम मिनिमम पनि भनौँ न 1 विक मिनिमम हेर्दाखेरि पनि यदि हामी लगानीको लागि सोचिरहेछौँ र राम्रै प्रतिफलको आशा गरिरहेको छौँ भने त्यसरी चाहिँ मिनिमम पनि 1 विक, अब म्याक्सिमम त तपाईँको हाम्रो सुरुमा त हामीले टप डाउन एनालाइसिस गर्दाखेरि मन्थदेखि नै गर्छौँ होइन। त्यही भएर चाहिँ म चाहिँ अलिकति भनौँ न लामो टाइम फ्रेमलाई लिएर चाहिँ एनालाइसिस गऱ्यो भने चाहिँ सायद त्यस्तो जुन हामी सर झुकिन्छौँ नि त हामी त भन्ने जस्तो सिचुएसन चाहिँ आउँदैन कि भन्ने जस्तो लाग्छ क्या।
फेरि यस्तो नि छ, नयाँ आउने लगानीकर्ताले भर्खर लगानी सुरु गरेर हुन्छ, उनीहरूलाई कस्तो चाहिन्छ, आज किन भोलि सर्किट लगानी चाहिन्छ।
हजुर
त्यो कम्पनीहरू त यस्तै खालको म्यानिपुलेटेड हो, किन भन्दा हरेक दिन चाहिँ तल राख्छ अनि लास्टमा सर्किट लगाइदिन्छ।
हजुर
अब त्यस्तोमा चाहिँ फेरि उनीहरू चाहिँ फस्ने चान्सेस पनि धेरै हुने भयो कि होइन।
हजुर हजुर
जस्तो हामीले पछिल्लो समय हेर्दाखेरि यो नामै लिँदाखेरि पिपिएल, बिजिडब्लुटी होइन लगायतका कतिवटा कम्पनी छन् नि त।
हजुर हजुर
अब जसले चाहिँ एकदम सर्ट टाइममा निस्किन सक्यो उसले प्रफिट कमाएर निस्क्यो, चुप लगाएर बस्यो।
जित्यो जित्यो जित्यो।
हजुर।
जो चाहिँ होइन अझै लोभ गरेर चाहिँ फेरि माथि माथि यो त फेरि सर्किट लाउँछ भनेर चाहिँ किन्न जान्छ, ऊ त फेरि फस्दाखेरि नराम्ररी फस्ने चान्सेस पनि देखियो नि त।
अब हेर्नुहोस् है, प्राविधिकको खास भन्ने हो भने चाहिँ तपाईँको सकेसम्म प्रफिटलाई म्याक्सिमाइज गर्ने तर रिस्कलाई कम गर्ने हुन्छ क्या। अब हामीले साँच्चै नै नयाँ लगानीकर्ताकै कुरा गरिरहेको छौँ भने उहाँहरूलाई त सकेसम्म रिस्क नै नहोस् भन्ने हो क्या। लास्ट टाइम पनि हामीले मैले एउटा सानो ट्रेड लिँदाखेरि जुन चाहिँ sideways market, a kind of sideways market अनि घट्दो मार्केट थियो क्या त्यतिखेरको समयमा चाहिँ, त्यतिखेर चाहिँ मैले एउटा कम्पनीको ट्रेड लिँदाखेरि चाहिँ त्यसको खास लकिङ सकिङको कारणले गर्दाखेरि पनि त्यो अलिकति उ नै थियो। अनि साइडवेज मार्केटमा लिएको थिएँ क्या मैले त्यसमा चाहिँ। अब भलै मसँग त्यसमा प्रफिट धेरै थिएन, तर मलाई त्यो जिरो रिस्कमा थियो क्या। भन्नु खोजेको त्यस्तो कम्पनीहरू त आफूले विचार गर्नुपर्छ कि आफू कुन ट्रेन्डमा छु। ट्रेन्ड is friend भनिरहेको छौँ हामीले होइन, ट्रेन्ड is friend भनिरहेको छौँ, हामी कुन ट्रेन्डमा छौँ, त्यो सबै चिज एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ सर। अब जस्तै कि जुन तपाईँले भनौँ न त्यो व्यक्ति जो एकदमै बिहानदेखि बेलुकासम्म त्यही हेर्छ, उसलाई त इच एन्ड एभ्री सेकेन्डको कुराहरू थाहा हुन्छ, रफ्तार थाहा हुन्छ, उसले चाहिँ मार्केटमा फ्लोर सिट एनालाइसिसदेखि लिएर कल एनालाइसिसदेखि लिएर सबै कुराहरू हेरिरहेको हुन्छ नि, त्यो व्यक्तिहरू निस्किन सक्यो क्या। तर साँच्चै नै त्यसमा रिस्क पनि त उत्तिकै छ नि त होइन। भनेपछि यदि साँच्चै त्यो रिस्क लिने हो भने त उसले भनौँ न उसले त्यत्तिको प्रफिटको आशा गरिरहेको छ भने त उसले रिस्क पनि लिन सक्नु पऱ्यो। तर रिस्क लिने हो भने त त्यहाँ त आफू पनि पोख्त हुनु पऱ्यो नि त सर होइन।
कसैले किनेर खातामा आउँदा 30% लस भएको ठाउँ पनि छ।
हजुर, रेकर्ड पनि छ होइन। अब त्यो मै हो भन्ने मान्छेहरूको पनि छ क्या त्यो रेकर्ड त होइन।
छ।
अब बरु हामीले जुन टेक्निकली हेरिरहेको छौँ र टेक्निकली विभिन्न पोइन्टमा अलर्टको कुरा गरेर हुन्छौँ होइन, त्यो भनेको चाहिँ तपाईँको लो रिस्क गराउनको लागि हो क्या सर। लो रिस्क होस् र प्रफिटलाई म्याक्सिमाइज गर्न सकोस् भन्ने हिसाबले हो। अनि त्यही भएर पनि मैले विकली बेसिसमा चाहिँ मजाले एनालाइसिस गर्नुहोस्। बरु तपाईँले स्लो बेसिसमा कमाउनुहुन्छ होला, तर तपाईँ रिस्क त कम हुन्छ तपाईँको। जस्तै कि तपाईँलाई आजको भोलि नै 10% किन चाहिएको छ, तपाईँ यो विकमा 10% लिनुहोस् न सर। यो विकमा 10% लिनु भनेको पनि त राम्रो इन्कम त हो नि त होइन।
त्यो धेरै राम्रो हुन्छ वान विकमा 10% भन्ने कुरो त।
होइन होइन, तपाईँलाई आजको खातामा आउने बित्तिकै 10% भन्दा त तपाईँको जुन एउटा भनौँ न विदिन अ विकको हिसाबमा हेर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई। अनि त्यसमा त रिस्क अलिकति कम भयो।
ठिक छ, अब अन्त्यमा जस्तो अबको बजारमा चाहिँ के भयो भने चाहिँ हामी बाई पोजिसन लिने?
साह्रै नै राम्रो क्वेसन, राम्रो कुरा गर्नुभयो उहाँले। मैले त अब योभन्दा अगाडि पनि भनिरहेको छु होइन, जेनरली त्यो भनौँ न पछिल्लो समय मार्केटलाई चाहिँ मैले साइडवेजमा देखेको, म बेरिसमा छैन मार्केटमा होइन। बेरिस हिसाबले चाहिँ मैले चार्ट हेर्दा चाहिँ मैले बेरिस पिओबी खासै कमजोर देखेँ क्या, बरु बुलिस पिओबी चाहिँ अलिकति सकारात्मक देखेँ, मोडरेट देखेँ। अनि मैले बजारलाई किन साइडवेज भनिरहेको छु भन्दाखेरि यो तपाईँको 2600देखि 2680को रेन्ज मेरो यस्तो भयो, मैले यस्तो देखेँ कि त्यो चाहिँ राम्रो सपोर्ट जोनको रूपमा हुनसक्छ। तपाईँको चाहिँ जो मान्छेहरू चाहिँ अब तपाईँको अलि अस्ति जुन घट्दै गर्दाखेरिको बजारमा जो छिरेको थिएनन् अथवा जो छिर्छु भनेर कुरा के भन्छ कोसिस गरिरहेको थिएँ या कुरिरहेको थिएँ सर्टेन पोइन्ट, उनीहरूको लागि चाहिँ यो 2600देखि 2680को रेन्ज नै चाहिँ एउटा सपोर्ट क्षेत्र अथवा डिमान्ड क्षेत्र अथवा उनीहरू इन्ट्री गर्ने क्षेत्र हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले चाहिँ यही 2600देखि 2680को रेन्ज, अब आज त भन्यो भने विदिन रेन्जै छ, तपाईँ आज छिर्नुभयो कि भएन भन्ने प्रश्न पनि आउला। यो रेन्जमा हुँदै गर्दाखेरि मैले एउटा पोटेन्सियल अपवर्ड डिरेक्सनको चाहिँ क्यान्डल देखेँ भनेको चाहिँ यतिखेर तपाईँको रिभर्सल क्यान्डलहरू देखेँ, पोजिटिभ क्यान्डलहरू देखेँ, अहिले ड्राई देखिरहेको भोल्युमहरूमा चाहिँ राम्रो चाम देखेँ भने मेरो चाहिँ इन्ट्री पोइन्ट तब रहन्छ होइन। त्यसै गरी मेरो साँच्चै नै भन्ने भने तत्कालको टार्गेट धेरै माथि हुँदैन। मैले अस्ति भनेकै रेन्जभित्र नै म टार्गेटलाई चाहिँ त्यसरी चाहिँ एक्जिक्युट गर्ने प्लानमा छु। मेरो चाहिँ यस्तो छ होइन। अझ तपाईँहरूको चाहिँ कस्तो छ त्यो पनि सुन्न पाए चाहिँ हुन्थ्यो बरु।
बाबु सरको के छ अबको प्लानिङ अहिलेको टाइममा?
मैले चाहिँ अब यो घट्दो मार्केटमा बढ्दो मार्केटमा हामीलाई अब फोनहरू आइरहेको हुन्छ होइन। मैले चाहिँ के भन्ने गरेको छु भने अब दसैँ अगाडि चाहिँ नि अलिकति हाम्रो जुन योभन्दा अगाडि पनि मैले भन्ने गरेको थिएँ, कस्तो हुन्छ भने अलिकति धेरै जुन कारोबार हुने, कारोबार भनेको मतलब यो सेयर कारोबार मात्र होइन कि हाम्रो जुन दसैँ यो वर्षभरिको कारोबारमा यो दसैँदेखि तपाईँको छठसम्मको कारोबार जुन हुन्छ नि त्यो चाहिँ यो होल इयरको 30% हुन्छ अरे क्या एउटा इकोनोमिक्सले भनेको मतलब त्यो बेला चाहिँ नि अलिकति क्यासको ट्रान्जेक्सन अलिकति धेरै हुन्छ कि डेली लाइफमा।
हजुर हजुर
अनि त्यो भएर चाहिँ अलिकति यो चाहिँ अलिकति शिथिल भएको हो कि मतलब यो सेयर मार्केट चाहिँ अलिकति शिथिल भएको हो कि जस्तो लाग्छ कि। त्यही भएर मैले चाहिँ के भन्ने गरेको छु भने अब योभन्दा अगाडिको 3000को टाइम भनेको 3-4 चोटि हिट गरिसक्यो होइन। अब त्योभन्दा तलै भनेको मतलब अब फेरि बाउन्स ब्याक नहुने होइन, बाउन्स ब्याक हुन्छ। मैले चाहिँ 26देखि 29सम्म, 26देखि 29सम्म अहिले भाइले जुन चाहिँ साइडवेज हो नि, मैले 2600देखि 2900सम्म चाहिँ एकचोटि अथवा दुईचोटि त्यो राउन्ड गरेर मात्र त्यो त्यति बेलासम्म 2600 आउँछ। अब यो घटेर 2600 धेरै घट्यो भने 2600सम्म होइन, त्यसपछि अब बढ्यो भने नि तपाईँको 2900भन्दा बढी चाहिँ जाला जस्तो लाग्दैन कि, किनभने भोल्युम आउनलाई पनि त चाहियो नि।
हजुर
भोल्युम आउनलाई भनेको अब त्यो मार्केटबाट घुमी फेरि फेरि आउनु पऱ्यो नि त, आफ्नो खल्तीमा आउनु पऱ्यो, त्यसपछि बल्ल मार्केटमा ल्याउने हो नि, त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ होइन।
हजुर हजुर एक्ज्याक्टली
त्यो भनेको चाहिँ अहिले यो छठभन्दा अगाडिकोसम्मको टाइम, त्यसपछि चाहिँ मार्केट अलिकति बुलिस रनमा जान्छ जस्तो लाग्छ। अब विभिन्न तरिकाले, अब भाइले आफ्नै तरिकाले, मैले आफ्नै तरिकाले, अब रबिनले आफ्नै तरिकाले एनालाइज गरेर हुन्छ होइन। मैले चाहिँ यो ओभरअल मैले आफैले पनि अब यो मार्केटमा भन्दा नि अन्धै धेरै पैसा खर्च गर्नुपर्ने अवस्था छ क्या, त्यो हिसाबले अरूको पनि सायद त्यस्तै होला।
हजुर
त्यो भनेको मतलब मार्केटमा अलिकति मार्केट भनेको छ नै छ नि भन्ने टाइपको होइन। त्यो हिसाबले चाहिँ अब मार्केटमा पैसा आउँछ, तर अलिक यो फेस्टिभ सिजन सकेपछि भनौँ न, फेस्टिभ सिजन त हाम्रो अलमोस्ट सुरु भइसक्यो होइन। अबको त्यस्तै एक महिनापछि भने अब सोह्र सराधे सुरु हुन्छ, इन्द्र जात्रा सुरु हुन्छ, यताउता हुन्छ, जात्रा सात्रामा अलिकति धेरै खर्च हुन्छ होइन। अनि पछि आएर दसैँमा अझै धेरै खर्च हुन्छ, दसैँपछि लगत्तै फेरि तिहार छ, फेरि छठ छ। यो बिचमा जुन एकुमुलेट भएको जुन बजारमा घुमे पैसा छ नि, त्यो आइसकेपछि चाहिँ नि मार्केट एक लटको फेरि बुलिसमा जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
बजारले चाहिँ अब सर्ट टर्ममा चाहिँ अलिकति प्यानिकै बनाएको छ।
साइडवेजमा, अब चाहिँ साइडवेजमा हो, साइडवेजको चाहिँ एकदम लोवर रेन्जमा जस्तो लाग्छ कि अब चाहिँ।
त्यही त, अब त्यसले गर्दा अलिकति लगानीकर्ताहरू एउटा टेक्निकल हेर्नेले पनि र अन्य लगानीकर्ताले पनि अब त्यो बजार बेरिसै हो कि क्या हो भन्ने सम्मको अवस्थामा पुगेको छ। त्यो सर्ट टर्ममा अलिकति लगानीकर्तालाई ठुलो अङ्कले झर्दाखेरि चाहिँ अलिकति प्यानिक बनाएको छ। तर लङ रनमा हेर्दाखेरि सरहरूले भने जस्तै अलिकति यो तिहारपछि अथवा छठपछिसम्मको प्लानिङ लिएर बजारमा छिर्ने हो भने अब यो टाइम चाहिँ फेरि सेयर अलिकति खरिद गरेर अथवा एकुमुलेट गरेर राख्ने चाहिँ एउटा राम्रो टाइम पनि हुनसक्छ भन्दै आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.